उदासीनताको घुम्टो ओढेर कसैले बादललाई सोध्यो, जीवन के हो? आकाशमा उड्दै गरेका चराले एकअर्कालाई निहाले। केही चिरबिर चिरबिर आफै बोले। के बोले उसले बुझेन, तर अस्ताउँदै गरेको सूर्यले धरतीलाई जुन सुन्दर रङ दिएर अस्ताउँदै थियो, त्यो हेर्दै ऊ हरायो जीवनभित्र, जीवनको मौनताभित्र, खासमा भन्ने हो भने आफैभित्र। कलकल बगिरहेको नदीसँगै थियो मेरो पाइला। आकाशमा थरी थरीका चरा उड्दै थिए। आकाशले अक्सर जीवनको कथा बोक्छ। आकाश जसको कुनै अन्त्य छैन, न त सुरुवात नै छ, अनि न त सायद आफैमा कुनै अस्तित्व नै। र पनि जति जति समय बित्दै जान्छ त्यति त्यति उसको निराकार आकार फैलँदै जान्छ। अचेल मलाई पनि आकाश हुनु र नहुनु उस्तै झैँ लाग्न थालेको छ। मान्छेको मन पनि आकाश हो। आकाश जसले बोकेको छ युगौँदेखिको करोडौँ कुरा, जहाँ छन् अरबौँ कथा, इतिहास सुरुवातदेखि अन्त्यसम्मको। यो संसारमा कोही कतै जाँदैन, सबै रहिरहन्छ हावासँगै उड्दै, पानीसँगै बग्दै। हिँड्दै गर्दा धरती पछाडि छुट्दै जाँदै थियो, तर आकाशको चन्द्रमा मसँग हिँडिरह्यो। चन्द्रमामा कालो दाग थियो। सानोमा मलाई लाग्थ्यो त्यो दाग होइन, छाया हो कुनै ठुलो रुखको। यदि छाया होइन भने पृथ्वीको जङ्गलहरूको रिफ्लेक्सन होला झैँ सोच्थेँ। एक दिन भर्खरै तोते बोली फुटेको दादाको छोरीलाई आकाशमा बादल देखाउँदै सोधेको थिएँ, छोरी त्यो माथिको के हो बाबा? टाउको माथि उठाएर हेर्दै हात पुरै फिजाएर हँसिलो मुख लगाउँदै उसले भनेकी थिए, बादल हो बाबा। आकाशमा बादल कसरी आउँछ छोरी? मैले फेरि सोधेँ। ऊ त्यो तल एउटा मान्छे आगो बाल्छ, उसले डाँडाको फेदमा देखाउँदै भनेकी थिए। अनि त्यो बाटो धुवाहरू माथि जान्छ बाबा। मलाई अचम्म लाग्यो। मेरो आश्चर्यको सीमा थिएन। ऊ कति खुसी अनि सन्तुष्ट थिए। मान्छे हाँसेर उडाउन सक्छन् होला बच्चाको कुराहरू, तर खुसी बिरलै हुन सक्छन्। मान्छेहरू त साइन्सको थ्योरी घोटेर आउन बेर लगाउँदैनन् अनि अरूमाथि थुपार्न। र पनि उनीहरूको मुहारमा असन्तुष्टिको गहिरो भाव मजाले देख्न सकिन्छ। थाहा नभएको कुरालाई पनि थाहा भए जस्तै गरेर मान्छे आफैले आफैलाई आफैबाट टाढा गरिरहन्छन्। उनीहरूलाई थाहा नै छैन केही थाहा नहुनुको आनन्दबारे। केही थाहा नहुनाले त्यो कुराबारे अझै बढी थाहा पाउने सम्भावनालाई जन्म दिन्छ भन्ने कुराहरू उनीहरू बुझ्न चाहँदैनन्। देखावटी अनि बनावटी जिन्दगीको एउटा यस्तो जालभित्र छिर्छन् जसबाट निक्लन डर लाग्न थाल्छ उनीहरूलाई। उनीहरूलाई थाहा हुन्छ त्यो कुरा, तर डरले र ग्लानीले स्वीकार गर्न सक्दैनन्। उनीहरू अस्तित्व बनाउन मात्रै बाँच्छन् अनि त्यो बाहेक कुनै उत्तर नै हुँदैन। तिमी उनीहरू जस्तो नहुनु, आफै जस्तो हुनु। साँच्चै भन्ने हो भने बाँच्ने के को लागि? कसैलाई थाहा नै छैन, थोरै मान्छेहरू बाहेक। संसारमा 90% मान्छेहरू सुतिरहेका छन्। सुत्नु भनेको निदाउनु मात्र होइन नि। जीवन भएर आइसकेपछि जीवनको बोध र जीवनप्रति जागरुक नहुनु पनि त सुत्नु हो। साँच्चै भन्ने हो भने ती मरिसकेका मान्छे हुन्। ती मान्छे जो सिक्न चाहँदैनन्। थाहा छ, सिक्ने चाहना नै नभएका मान्छेहरूमा ऊर्जा नै हुँदैन जीवन जिउन। जीवन त ऊर्जाको सङ्गम हो। एकछिन रोकिएर आफैलाई सोध्ने फुर्सदसम्म छैन मान्छेलाई। अनि उनीहरूले केही कुरा पनि सोध्ने भनेको आफूलाई सेटिस्फाई गर्ने एउटा झुटो क्षणिक उत्तरको लागि मात्रै हो। केही लामो समयसम्म एउटा प्रश्नसँग अडिन कहिले आएन हामीलाई। जीवनप्रति उत्सुकताको चरम सीमामा हुन्छन् बच्चाहरू, तर हामी बिस्तारै उनीहरूलाई खेल बनाएर खेलाउँदा खेलाउँदै हामी आफै जस्तो बनाइदिन्छौँ। उत्सुकताले सिकाइलाई जन्म दिन्छ अनि ढोका खोलिदिन्छ एउटा नयाँ आयामको, एउटा नौलो जीवन ऊर्जा थपिदिन्छ पूर्ण रूपमा जीवन बाँच्नलाई। बच्चाहरूलाई हामी थोरै प्रेम देखाउँछौँ अनि धेरै डर, त्रास, कम्पेरिजन। खासमा जीवनको अगाडि त हामी सबै पनि बच्चा हौँ। आकाशमा एउटा तारा टुट्दै गरेको देखियो। रफ्तारमा तल झर्दै बिलायो कतै आकाशमा। करोडौँ आकाश गङ्गा अनि अरबौँ तारा हामी देख्न सक्छौँ, तर तिमीलाई एउटा कुरा थाहा छ, मन सूक्ष्म विज्ञान अर्थात् क्वान्टम फिजिक्सको अध्ययनले भन्न थालेको छ, संसारमा देखिने जति पनि भौतिक कुराहरू छ त्यो अस्तित्वको 3-4% पनि होइन रे। अनि हाम्रो दुःख किन त्यति ठुलो? त्यो 4%मा त हामी एउटा अणुको करोडौँ भागको एक भाग पनि होइनौँ। अनि हाम्रो सोच, दुःख पीडाहरूको साँच्चै कुनै अस्तित्व होला र? म आफैलाई कहिलेकाहीँ सोध्छु अनि हराउँछु मौनभित्र। यो संसारमा हामीले खोज्ने हरेक प्रश्नको उत्तर मौनमा रहन्छ सायद। चुप लाग्नु भनेको मौन हुनु होइन, मौनतामा त चुपको पनि कुनै अस्तित्व हुँदैन। प्रकृतिले आफ्ना असीम ऊर्जा स्रोतहरू र अनगिन्ती रहस्यहरू मौनले साझा गर्छ अरे।
मौनताको क्षणमा हुन्छ इन्फाइनाइट पोसिबिलिटी, अर्थात् अनगिन्ती सम्भावना। रात परिसकेको थियो। जङ्गलमा स्याल कराइरहेको आवाज आउँदै थियो। त्यही आवाजसँग एउटा गहिरो शान्ति पनि आयो हावासँगै बगेर। जङ्गलबाट स्वाँ स्वाँ आवाज गर्दै हृदयलाई मौनतर्फ धकेल्ने एउटा गहिरो आवाज, जसको बारे भन्न शब्द कम पर्छ र सायद न त्यो अवस्थालाई शब्दले बयान नै गर्न सकिन्छ। शब्दको एउटा सीमा हुन्छ। असीमित कुराहरू त शब्दले बयान गर्न बिरलै सकिन्छ। थाहा छ नि, हिमाल शब्दले हिमालबारे भन्न सक्दैन। उसले त एउटा आकृति मात्रै कोरिदिने हो हाम्रो दिमागमा। हामी कुनै कुरा पनि त्यसको आकृति बिना सोच्नै सक्दैनौँ। सायद त्यही भएर हामी याद बाहेक केही हुन सकेनौँ। झ्याउकिरीहरू कराउँदै थिए। यताउता मान्छेहरू थिएनन्। जे थियो जुनेली रात थियो। जुनेली रातमा प्रकाशमान जङ्गल, कच्ची बाटो अनि थियो हृदयलाई प्रेमले भर्ने शून्यता। आजकल जादुपुरमा हर्ष छैन। मान्छेको मुहारमा बेचैनी र छटपटाहट बाहेक केही देखिँदैन। कसैलाई हिँड्न त आउँछ जीवनको बाटोमा, तर रोकिन आउँदैन। अनि कसैलाई रोकिन त आउँछ, तर हिँड्न आउँदैन। उनीहरूको खोज खुसी हो, तर उनीहरूले बिर्सिसके उनीहरू आफै खुसी हुन्। जादुपुर अचेल मसानघाट झैँ लाग्न थालेको छ मलाई। शान्त त छँदै छैन। मौनताले पनि डर, बेचैनी र छटपटाहट बाहेक केही दिँदैन उनीहरूलाई। उनीहरूले बिर्सिसके एक्लोपनले लिएर आउने मौनताबारे, जोसँग आनन्द पनि आउँछ। उनीहरूले बिर्सिसके शून्य हुनु आफैमा पूर्ण हुनु हो। पूर्णता शून्य हुन्छ अन्त्यमा, अनि सुरुवातमा शून्य पूर्ण हुन्छ। काम गरिसकेर जिन्दगीभर आफूले हिँड्नुपर्ने बाटोबारे सोच्दै आँखा बन्द गर्दा आत्मसन्तुष्टि पाउँछु। आगो नजिक भएर आफूभित्रको आगो बाल्दै जब आँखा बन्द गर्छु, एउटा मिठो मृत्यु पाउँछु। यत्तिकै हराउँदै हिँड्दा हिँड्दै कुनै दिन म पाउने नै छु तिमीलाई, सिमलको ओतमुनि जीवन बनेर। आँखा बन्द गरेर म यत्तिकै हराउनेछु। थोरै समय देऊ, मेरो जाने समय नजिक छ। त्यो बेलासम्म मैले मर्न सिक्नु छ, आनन्दित भएर अस्तित्वमा मेटिन। हार्नको लागि अब मसँग केही बाँकी छैन, अनि जित्नको लागि मसँग आफू बाहेक केही छैन। अहिले भर्खर त सुरुवात पनि भएको छैन। म फेरि आउनेछु इस्किया सहरको कथा लिएर। अब अलिक फरक, इस्किया सहर जहाँ कहिले घाम अस्ताउँदैन।